पुनर्नियुक्ति गर, कुलमान घिसिङ पुनर्नियुक्ति गर। धन्यवाद।
धन्यवाद हाम्रो अमित श्रेष्ठज्यूले। शान्तिपूर्ण आन्दोलनमा प्रहरीको दमन र धरपकडमा सख्त घाइते हुनुभएका हाम्रा बब्लु गुप्ताज्यू, कृपया बब्लु गुप्ताज्यू कहाँ हुनुहुन्छ, तपाईँ पनि आइदिनु होला यहाँ।
दर्शकवृन्द नमस्कार, म मनोहर भण्डारी। तपाईहरु यति बेला हेर्दै हुनुहुन्छ एक्सपोर्ट नेपाल र यहाँ यति बेला हामी काठमाडौँको
कृपया बब्लु गुप्ताज्यू,
माइतीघर मण्डलामा छौँ। यहाँ देख्न सक्नुहुन्छ ज्ञानेन्द्र शाही, हेमराज थापा लगायतका धेरैभन्दा धेरै सामाजिक अभियन्ताहरूलाई हामी यहाँ देखिरहेका छौँ।
बब्लु गुप्ताज्यू सानो पूर्व छानी मगर।
म यही माइतीघर मण्डलाबाट चेतावनी दिन चाहन्छु, यसरी दमन कति दिनसम्म गर्नुहुन्छ तपाईँले? यो दमन तपाईँको बढी दिन टिक्दैन। यो दमन यसरी गर्दै जाने हो भने, यदि नेपाली जनताहरू एकजुट भएर सडकमा उत्रिने हो भने नेपालमा राणा शासन टिक्न सकेन, राजा टिक्न सकेन भने तपाईँको कम्युनिस्ट सरकार के हो र? तपाईँको कम्युनिस्ट सरकार पनि हाम्रो अगाडि झुक्नुपर्छ। नेपाल एउटा इतिहास बोकेको देश हो। अहिलेसम्म कसैको गुलामी नगरेको नेपाललाई तपाईँले तनाशाह बनाएर यहाँ जनतालाई गुलामी गर्न लाउने। यो लकडाउन छ विश्वमा, चाहिँ तरिकाले अगाडि नबढ्नुहोस्। हाम्रो कुलमान घिसिङज्यूमा के कमी छ? कुलमान घिसिङलाई तुरन्त चाहिँ विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्त गर्नुपर्छ। हस् त, म यति भन्दै आफ्ना दुई शब्द यही टुङ्ग्याउँछु। धन्यवाद। जय राष्ट्रवाद।
यसै गरेर यो याद रहोस्, कहिले पनि सरकारको विरुद्ध बोलेकी छैन मैले, अब बोल्ने छु केही समयमा, हेर्दैछु। 14 वर्षदेखि सेवा गर्दै आएको छु, माइकको अगाडि र क्यामेराको अगाडि भर्खरै देखा परेकी हुँ म। त्यसकारण म सम्पूर्ण देशप्रेमी र राष्ट्रप्रेमी साथीहरूलाई के भन्न चाहन्छु भने, तपाईँहरू माइतीघर मण्डलमा आउनुभएको छ, डरले कोही पनि आउनुभएको छैन, यो म चाहिँ लेखेर दिन्छु। हाम्रो ज्यानको परवाह नगरी आउनुभएको छ र यसै गरी सम्पूर्णले साथ दिनुहोला र मेरो त तपाईँहरू सम्पूर्णलाई साथै छ। म कुनै पार्टीमा छैन, यो कुरो याद रहोस्। कुनै सङ्घ संस्थामा छैन, यो कुरो याद रहोस्। एक्लो मान्छे एक्लो खुट्टाले उभिएर आफ्नो एउटा पहिचान बनाएकी छु, यो पहिचान खुवाउन पनि चाहदिनँ। र मलाई कसैले पार्टीको भनेर भन्दै रहेछन्, कसैले यो संस्थाको त्यो संस्थाको, मुना कहिले पनि संस्थाको छैन, एक्लो छ, एक्लो युद्ध लडेर यहाँ आएको मान्छे हो। सम्पूर्णले मलाई साथ सपोर्ट गर्नुहुन्छ, माया गर्नुहुन्छ, सम्पूर्णलाई मेरो हार्दिक नमन छ भन्दै म अलिकति गलाले पनि साथ नदिएको कारणले म यहाँनिरबाट बिदा हुन चाहन्छु। सम्पूर्णलाई धन्यवाद भन्दै हस्त नमस्कार।
खाना भोकाहरूलाई खाना खुवाइरहने हामी हैन, हामी अहिले पनि खाना बनाएर सडकमा जानको लागि तयारी गरेर आएको नियमित हामी गर्छौँ। सडकमा भोकाहरूको सङ्ख्या धेरै छ, तर गोविन्द केसी, डाक्टर गोविन्द केसीको माग पुरा हुनुपर्छ भन्ने आवाज उठाइरहँदाखेरि, बलात्कारीहरूलाई फाँसी दिनैपर्छ भन्ने आवाजहरू आइरहँदाखेरि कुलमान घिसिङलाई फेरि पनि पुनर्बहाली र पुनर्नियुक्ति गर्नुपर्छ भन्ने भनेर माथिबाट एउटा दबाब हुन सक्नुपर्छ अथवा एउटा दबाब दिन सक्लान् हैन। त्यही भएर चाहिँ यस्तो कुराहरूलाई पनि हामी एक भएर अगाडि बढ्न सक्यौँ भनेदेखि साँच्चीकै हामीले बोलेको आवाज ठाउँमा पुग्न सक्छ र त्यो पुर्याउनु पनि पर्छ भनेर भन्न चाहेँ। धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद। र यहाँ अघिदेखि नाम उद्घोष नभइरहेको मैले साँच्चीकै एउटा मनदेखि नै आदर गरेको शालीन, स्पष्ट वक्ता, निर्भीक र निडर एउटा बौद्धिक व्यक्तिको रूपमा लिन्छु। हाम्रो युवा अभियन्ता हेमराज थापा पनि पछाडि हुनुहुन्छ, उहाँले पनि के भन्नुहोला। र यति भन्दै म सानो मान्छे है, सानो मान्छे, सबैले हेपिएको मान्छे, बिदा हुन चाहन्छु। नमस्ते।
गोविन्द केसी होइन, उहाँले चाहिँ एउटा आफ्नो मात्र नभई सम्पूर्ण देशभरिको नागरिकहरूको लागि चाहिँ हित हुने, आफ्नो सबैको लागि राम्रोको लागि माग गर्नुभएको छ।
हामी आज डाक्टर गोविन्द केसी जसले 1964 1900 दिन आज 20औं दिन भइसक्यो।
उहाँको अनसन चाहिँ जायज मागहरू नै थियो होइन, सबै नागरिकहरूलाई नै समेटेर राख्नु भएको छ।
उहाँले निःशुल्क स्वास्थ्य र शिक्षा हुनुपर्छ, गरिब जनताले शिक्षा र स्वास्थ्य पाउनुपर्छ, बालबालिकाले पनि शिक्षाको पहुँच
उहाँलाई चाहिँ हामी सबै नागरिकहरूले समर्थन गरेर साथ दिनुपर्छ र उहाँको सरकारले किन चासो दिइरहेको छैन? अब हुन त हाम्रो देश नेपालमा चाहिँ अलि अब सरकार पनि अब जुन अहिले आफ्नो भनौँ न, अब जस्तै के
छ। आजसम्म नारायण सरकारले यी कुराहरू छैन। त्यसैले गर्दाखेरि हामी शान्तिपूर्ण तवरले हामी यो डाक्टर गोविन्द केसीको आमरण अनसनलाई राज्यले चाँडोभन्दा चाँडो समाधान गरोस्।
यो सरकारले सुन्नुपर्ने कुरा नै हो मागहरू त होइन। अब
यस कार्यक्रममा यहाँ माइतीघर मण्डलामा उपस्थित भएका छौँ।
लागि नै माग राख्नु भएको कारणले चाहिँ सुन्नुहोस् भन्ने
पत्रकार मित्रहरू, सुरक्षाकर्मी साथीहरू र अभियन्ता साथीहरू, उहाँले भोलि हामीले शिक्षा पाउनुपर्छ, निःशुल्क स्वास्थ्य पाउनुपर्छ, निःशुल्क शिक्षा पाउनुपर्छ, दूरदराजका गरिब जनताका छोराछोरीले पनि पढ्न पाउनुपर्छ भनेर यो डाक्टर गोविन्द केसी हाम्रो अनसनमा बस्नुभएको छ। हामी डाक्टर गोविन्द केसीको लागि आएका हौँ। त्यसैले आजको जुन यो शिक्षा माफिया, स्वास्थ्य माफिया छ, यसको अन्त्य हामीले गर्नुपर्छ भन्दै साथीहरू यथा स्थानमा सामाजिक दूरी कायम राखेर बसिदिनु होला कृपया।
अभियन्ताहरू सबै
कृपया।
हाम्रो त्यो त पिसफुल प्रोटेस्ट हो, सब
हामी यहाँ बोल्नु आएको,
यो पार्टी सार्टीको होइन है,
यहाँ कसैले हामीलाई बोल्न पाउने अधिकारको हनन गर्ने छैन।
यो पार्टीको होइन है, क्लियर हो है यो कुरा।
यो पार्टीको होइन, यो कुनै उसको होइन, सबैको स्वतन्त्र हो,
सबै अभियन्ताहरू आएको, यो पार्टीको होइन है,
यो सबैको स्वतन्त्र हो।
पार्टीको होइन है। यो पिसफुल प्रोटेस्टमा पार्टी सार्टी भन्न पाउँदैन, पाउँदैन। पिसफुल प्रोटेस्टमा बस्नु है, पार्टी कोही पनि हुँदैन है, पार्टीको मिल्दैन है। डाइरेक्ट हिजोको हामीले आह्वान गर्दाखेरि बिना पार्टीको आह्वान गरे हो, कुनै पार्टीको होइन, यहाँ कुनै पार्टीको होइन, सबै अभियन्ता।
सबैजना भनेर जति आएको सबैलाई होइन।
यता पछाडि आउनु न, यता पछाडितिर हामी बसिरहेको छौँ। यता पछाडितिर यो लाइन बसिरहेको छ नि, बसेको लाइनको पछाडितिर छौँ हामी।
बलात्कारीलाई फाँसी दे, डाक्टर गोविन्द केसीको माग पुरा गर, डाक्टर गोविन्द केसीको माग पुरा गर, मेडिकल माफिया मुर्दाबाद, मेडिकल माफिया मुर्दाबाद, शिक्षा र स्वास्थ्य निशुल्क गर, शिक्षा र स्वास्थ्य निशुल्क गर, श्रमजीवी मजदुरलाई राहत दे, श्रमजीवी मजदुरलाई राहत दे, कुलमान घिसिङलाई पुनः नियुक्ति गर, कुलमान घिसिङलाई पुनः नियुक्ति गर, मेडिकल माफिया मुर्दाबाद, जनता समाजवादी पार्टी नेपाल जिन्दाबाद, जनता समाजवादी पार्टी नेपाल जिन्दाबाद, डाक्टर गोविन्द केसीको माग पुरा गर, डाक्टर गोविन्द केसीको माग पुरा गर, डाक्टर गोविन्द केसीको माग पुरा गर।
किनकि अब पनि हामी नउठ्ने हो भने, अब पनि नबोल्ने हो भने वास्तवमै
सारा नेपाली हामी उठ्छौँ, तर सत्यको लागि र न्यायको लागि र एउटा राम्रो व्यक्तिको लागि हामी सारा नेपाली एक दिन उभ्नलाई सक्दैनौँ। बरु उभौँ न सारा नेपालकै व्यक्तिहरू एक दिन त्यस्तो खाले एउटा दिन क्रिएट गरौँ, त्यो दिन सारा नेपाली जागौँ न, त्यो दिन बोल्नलाई हामी सत्यको लागि। मेरो चाहिँ भनाइ त्यस्तो खाले है।
माथि बलात्कार गरेर एउटा महिलाको हत्या गरिन्छ भने त्यो पुरुषलाई पनि बाँच्ने कुनै अधिकार छैन, त्यसलाई पनि मृत्युदण्डको सजाय होस् भनेर हामी सबैजना, म होइन हामी बनेर यहाँ आइरहेका छौँ।
यसो भए एउटा राज्यले यहाँको जुन सामाजिक दूरीको एउटा नियम लगाएर ठाउँ ठाउँमा गएर मेडिकल स्थितिमा पनि यत्रो युवा समाजहरू भेला हुने भनेको चान्चुने कुरा होइन।
सुजना पनि हुनुहुन्छ, हजुरलाई स्वागत छ। धन्यवाद। तपाईँ बसिराख्नु भएको छ यस्तो घाममा, डाक्टर केसीको अनसन खड्गहरूलाई टेन्सन।
न कुनै यो राजनीतिक दलको कार्यक्रम हो, न कुनै सङ्घको कार्यक्रम हो। हामी चाहिँ यहाँ स्वतन्त्र हिसाबले केवल डाक्टर गोविन्द केसी र कुलमान घिसिङको पुनर्नियुक्तिको लागि
सरकारले माग पुरा गरेको जस्तो लाग्दैन जब डाक्टर केसी जब जब अनसन बस्नुहुन्छ
सरकारले माग पुरा गरेको भए हामी यहाँ
हामी यहाँ
तब तब
रोडमा किन
उभिएका छौँ
मेडिकल माफियाले केपी ओलीलाई दबाब दिनुहुन्छ।
यस्तो घामो टन्डलापुर घाममा आएर बस्नु पर्थ्यो र?
र पत्रकार मित्रहरू हुनुहुन्छ, पत्रकारज्यूहरूको मार्फत म के भन्न चाहन्छु
कहाँ भ्यालीभन्दा बाहिर चाहिँ मेडिकल कलेजहरू कहाँ चाहिँ त्यहाँ भ्यालीभन्दा बाहिरका मान्छेहरूलाई चाहिँ स्वास्थ्य सेवा दिने
होइन,
भन्दाखेरि मलाई कुनै
दिनु हुँदैन,
गोविन्द केसीको माग
डर छैन।
त्यहाँ मेडिकल खोल्नु हुँदैन,
पुरा नभएर हामी यहाँ
म
कुरुक्क त्यो अनसन
आएर बसेका हौँ।
त आफ्नो
चाहिँ
गोविन्द
ज्यान गुमाएर देशको
स्थगित गर्न
केसीले नराम्रो माग त
लागि परिवर्तन
लगाउनुहोस् भन्ने क्या।
राखेका होइनन् नि,
गर्छु
त्यसै गरी अस्ति तपाईँको
होइन? अब तपाईँको
भनेर नै म राजनीतिमा
हाम्रो चाहिँ
चाहिँ नि
लागेको हो,
प्रदीप गेवालीले भन्नुभयो यो अनसन गर्ने बेला होइन भनेर,
ओली सरकारले युवाहरूलाई
लागिरहनेछु। यस्ता दलालहरू
होइन? र
चाहिँ राजदूत बनाएर
छोडिन्छ छोडिन्छ,
केपी ओली जब जब
पठाउन हुन्न होइन?
यो दलालहरू हो।
3 करोड जनताले माग
टेन्सनमा आउँछन् नि तब तब गोविन्द केसी अनसन
हामी
गरेको,
बसेको भेटिनुहुन्छ।
एकजना युवाको टाउको
नेपाली जनताले माग
यदि केपी
फोडिन्छ भने यहाँ
गरेको चाहिँ नि
ओलीको टेन्सनको
दलालहरूको सैलानी टाउको
डाक्टर गोविन्द केसीको माग पुरा
कारण आज कोही छन् भने,
काटेर हामी यही
होस् भनेर त्यो माग पुरा चाहिँ किन
केही छ भने माइतीघर
माइतीघर मण्डलामा लिएर आउनु
नगर्ने?
मण्डला छ, कोही
बाध्य नहोस्।
त्यो माग पनि पुरा हुनु पर्यो।
छन् भने बजारका
र
र
अभियन्ताहरू छन्, र
कुलमान घिसिङले
जस्तो किसिमले कोरोनाको
कोही छ भने
पनि किन पीडित
युद्धमा पेन भइरहेको छ राज्यको शासनबाट।
तपाईँको चाहिने युवाहरू जो चाहिँ यो देश बन्नुपर्छ, यो देशमा चाहिँ युवाहरूले रोजगारी पाउनुपर्छ, यही देशमा चाहिँ नेपाली जनताले गरेर खान पाउनुपर्छ भन्ने कुरा जब जब नेपालको नागरिकहरू राख्दछन्, जब जब नेपाली युवाहरूले आवाज उठाउँदछन्, तब तब खड्ग ओलीलाई, बालुवाटारलाई चाहिँ तनाव र टेन्सन सुरु हुन्छ क्या।
के कोरोनाको नाममा यहाँ सुरक्षाकर्मी मित्रहरू पनि हुनुहुन्छ, कृपया सुनिदिनुहोस्। तपाईँहरू हाम्रै करबाट चलेको हुनुहुन्छ, तपाईँहरू कसको आदेश पालना गर्ने केवल त्यो दिमागमा राख्नुहोस्। माथिको आदेश भन्नुहुन्छ, गणतन्त्रमा माथि जनताभन्दा को छ?
जस्तै तर सरकार पक्षका मान्छेले के भन्छ भने जब 19औँ 20औँ सत्याग्रह भइसक्यो हाम्रो चाहिँ केसीज्यूको, उहाँले बसिरहनुहुन्छ, हेमराज थापाको पनि काम त्यहाँ अनुसार बढिरहन्छ, यस्तै हो भन्ने टाइपको पनि मान्छे आइरहेको
मेरो प्रश्न, जनताभन्दा माथि को छ गणतन्त्रमा?
होइन,
छ।
यसको जवाफ कोहीसँग छ?
तपाईँले हेर्नुभएको छ विद्रोहको झिल्को सानो सानो एउटा
कोरोनाहरू
गणतन्त्र भन्दा माथि होइन र त्यसैले जनताको आदेश मान्नुहोस्, जनतालाई साथ दिनुहोस्।
सानो सलाईको काँटीले विद्रोहको झिल्को सुरु गरेको हुन्छ होइन, सानो एक तिली सलाईको काँटीले चाहिँ ठुलो डढेलो लगाइरहेको हुन्छ।
हामी तपाईँलाई कुनै ढुङ्गा मुढा गरेर हामीलाई प्रहरी कारबाही
सिंहदरबार र बालुवाटारको नजरियाले के देख्छ होला भने यिनीहरू दुई चारजना मान्छेहरू छन्, यिनीहरू सडकका मान्छेहरू हुन्, यिनीहरूको काम छैन, यिनीहरू भन्दै गर्छन्, यिनीहरू कराउँदै गर्छन्, हामी यिनीहरूमाथि थिचोमिचो गर्दै गर्छौँ भन्ने जब जब सिंहदरबार र बालुवाटारका शासकहरूले सोच्दछन्, जब जब संसारका शासकहरूले सोच्दछन्, तब तब संसारमा विद्रोहको सुरुवात हुन्छ।
हाम्रो त्यो सोच पनि छैन। हामीले चाहिँ के भने देशमा भएको विकृति विसङ्गति अन्त्य गर्नको लागि लकडाउनमा भएको केही दिनदेखिको घटनाहरूले हेर्न सक्नुहुन्छ। जनतालाई लकडाउनमा राखेर दुई दुई ठाउँबाट चुनाव हारेको मान्छेलाई राष्ट्रिय सभामा लिएर जाने काम गरिएको छ। यो नालायक सरकारले तिन तिहाईको दण्ड देखाएर के जनतालाई कोरोनाको बन्धनभित्र राखेर त्यस्तो गर्न राजनागरिक प्रधानमन्त्रीज्यू तपाईँले यो एउटा हामी म मेरो आम युवाको एउटा प्रश्न हो।
यो विद्रोहको नयाँ स्वरूप हो। हिजो उहाँहरूले जनयुद्ध गर्नुहुन्थ्यो होला, हिजो उहाँहरूले सडकमा ढुङ्गा हान्नुहुन्थ्यो होला, आज सोसियल रिभोल्युसन हुन्छ, आज सामाजिक क्रान्ति हुन्छ, आज विद्रोहको नयाँ स्वरूप सुरु हुने भएको छ। त्यसकारण सामाजिक सञ्जालका मागहरूलाई, सामाजिक सञ्जालका मुद्दाहरूलाई सडकमा युवा, पढे लेखेका युवाहरू, डिग्री गरिसकेका युवाहरू, राम्रा नर्सिङ पढेका युवाहरू, अनि डक्टरी पढेका युवाहरू, अनि काम बोलेर भन्दा पनि भात खुवाएर काम गरेर लास जलाएर चाहिँ मान्छेहरूको सेवा गरिरहेका मान्छेहरू जब जब सडकमा आउँछन् तब तब त्यसलाई कम आकलन गर्यो भने मेरो खड्ग ओलीलाई आग्रह छ, पञ्चायत कसरी ढलेको थियो, कसरी ढलेको थियो, राणा शासनको अन्त्य कसरी भएको थियो, चीनमा च्याङ्गाई सेकको पतन कसरी भएको थियो, त्यो पतनको बाटोमा तपाईँ नजानुहोस्।
तपाईँ गणतन्त्रको प्रधानमन्त्री भन्नुहुन्थ्यो, तर तपाईँले आफ्नो युवराजलाई ठाउँ ठाउँमा, जबकि नेपालमा त्यस्ता हजारौँ युवराजहरू छन्, के तपाईँले त्यही एकजना मात्र युवराज देखिराख्नु भएको छ? के यही हो जनतालाई लकडाउनमा राखेर घरभित्र कुटेर महिला के प्रातिठिकाको कानुन लिएर आउने? तपाईँलाई कसले दिन्छ यस्ता बुद्धि, यस्ता कुरा कसले सिकाउँछ प्रधानमन्त्रीज्यू?
कृपया तपाईँ जनताले मत हालेर चुनेको प्रतिनिधि हो, तपाईँ सही बनिदिनुहोस्।
त्यसैले अझै पनि टाइम छ तपाईँलाई।
तर तपाईँले त अस्ति पनि कुटाइ खानुभयो नि त, तपाईँले त एकदम उसमा राखिएको छ, फेरि पनि कुटाइ खान सक्ने
जनताले चाह्यो भने अझै पनि त्यहाँ गोली खाएर मरेर भए पनि जनता बालुवाटारभित्र
होइन, ठिक
अवस्थामा छ,
छिर्न तयार छन्,
छ,
मुठभेड हुनसक्छ।
तर जनता एकदम संयमित हुन चाहन्छ।
सत्ता जब जब जनताले चुनेका प्रतिनिधिहरू, जब जब जनप्रतिनिधिहरू सत्तासीन हुन्छन्, जब जब उनीहरू शासक बन्छन्, जब जब उनीहरू जनमत बिर्सिन्छन् र जनमतको कदर गर्दैनन्, तब तब उनीहरू युवाहरू, स्वतन्त्रताका आवाज उठाउने युवाहरू, नेसनलिज्मका गीत गाउने युवाहरू, विद्रोहका बिगुल फुक्ने युवाहरूका जिब्रोमा ताल्चा लगाउने प्रयास गर्छन्, विचारलाई कैद गर्ने प्रयास गर्छन्, मस्तिष्कहरूलाई नियन्त्रण गर्ने प्रयास गर्छन् र लाठी र बन्दुकको कुन्दा प्रयोग गर्ने प्रयास गर्छन्।
हामीले नै चुनेर पठाएको जनप्रतिनिधि हो उहाँ। उहाँलाई किन हामी त्यो जनकारवाही गर्ने भनेर एकदम चुप लाएर बसिराख्नु भएको छ। त्यसैले अझै पनि बुद्धि फिराउनुहोस् र माइतीघर मण्डलामा आज एकचोटि यतातिर डुलाउनुहोस्। तपाईँले बालुवाटारभित्र बन्द कोठाभित्र बसेर जुन चाहिँ किसिमको नेपाली जनताले मलाई साथ दिएका छन् भनेर परिकल्पना गर्नुभएको छ प्रधानमन्त्रीज्यू।
तर त्यो कुरा समस्याको
आउनुहोस् यहाँ माइतीघर मण्डलामा
तपाईँ
समाधान होइन।
हामीसँगै।
कुनै डगमगाउनु हुन्न कुटाइ खाए
तपाईँलाई कुनै दलाल एजेन्सीको छ
होइन, होइन,
न्यायको लागि
भने हामीसँग आउनुहोस्, हामीसँग कुरा गर्नुहोस्।
हामी हाम्रो ज्यान त्याग गर्न तयार छौँ। हामी यो देशका लागि, यो देशको जनताका लागि, यो देशको विकासका लागि, यो देशको समृद्धिका लागि र यो देशको नागरिकहरूका लागि आफ्नो जीवन आहुति गर्न तयार छौँ।
ती दलालहरूलाई कारवाही गर्न हामी तयार छौँ। आउनुहोस् प्रधानमन्त्रीज्यू। तपाईँ अहिले ठाउँमा हुनुहुन्छ, हाम्रो सुनिदिनुहोस्।
हामी बलिदानी दिन तयार छौँ। तर खड्ग ओलीको अगाडि हामी घुँडा टेक्ने छैनौँ।
कुलमान घिसिङको जुन हामीले मुद्दा उठाएका थियौँ, त्यो त हामीले एउटा उठाएका थियौँ कि
एक दिन खड्ग ओलीले बालुवाटारबाट ओर्लेर, एक दिन खड्ग ओलीले बालुवाटारबाट भुइँमा आएर, माइतीघर मण्डलामा आएर जनतासँग माफी माग्नुहुनेछ।
बस नेपालको कानुन
उहाँले त्यो माफी माग्ने दिन छिट्टै आउँदै हुनुहुन्छ।
त्यो सम्भावना होला र भने कसरी?
सम्भावना हुन्छ, सम्भावना हुन्छ। राजा ज्ञानेन्द्र शाहको पतन हुँदाखेरि उहाँले के भन्नुभएको थियो तपाईँलाई याद छ नि?
त्यस्तो कुनै बवाल गरेर साध्य छैन। र आज हामी सम्पूर्ण यहाँ एउटा न्यायको लागि बलात्कार पीडित जो एकजना बहिनी हुनुहुन्छ, 12 वर्षको चाहिँ बहिनीलाई जुन किसिमले बलात्कार गरेर मारिएको छ, ती बलात्कार गर्ने व्यक्तिलाई फाँसीको सजाय होस्, डाक्टर गोविन्द केसीको माग पुरा होस् र कुलमान घिसिङको र विद्युत प्राधिकरणमा नियुक्ति होस् भनेर हामी यहाँ
यदि मेरो कार्यकालमा मैले जानी नजानी कसैलाई दुःख दिएको छु भने म माफी चाहन्छु, उहाँले त्यसरी भन्नुभएको छ। त्यसै गरी आज खड्ग ओलीले जसरी युवाहरूलाई लाठीले प्रहार गर्नुहुन्छ, जसरी खड्ग ओलीले युवाहरूलाई नियन्त्रणमा लिएर बन्द कटघराभित्र कैद गर्ने प्रयत्न गर्नुहुन्छ, भोलि कुनै दिन खड्ग ओलीले नेपालको जनतासँग हात जोडेर माफी माग्नुपर्ने दिन आउनेछ। त्यो दिन तपाईँ, म, हामी हेर्ने दर्शक सबैजना मिलेर ल्याउनु छ।
हस्, thank you.
धन्यवाद, नमस्कार।
यत्रो युवाहरू भेला हुनु भनेको त्यो विचारलाई, त्यो व्यक्तिलाई र त्यो ठाउँमा राम्रो व्यक्ति हुनुपर्छ भनेर तपाईँहरू आउनुभएको, कुनै यो बब्लु गुप्ताको फेस अथवा अरूको फेस भनेर होइन। हामीले हाम्रो देशलाई राम्रो व्यक्ति चाहिन्छ जसले चाहिँ हाम्रो देशलाई साँच्चीकैको बनाउन सकिन्छ। आज सबैको अगाडि थाहा छ, एउटा मात्र राजनीतिक जोड्नलाई चाहे खतिवडाज्यूलाई फेरि पनि राजदूत बनाउनलाई हुने, अनि हाम्रो कुलमान घिसिङज्यूलाई चाहिँ फेरि पनि पदमा नियुक्ति गर्न नहुने के चाहिँ छ हो खतिवडाज्यूमा, अनि के चाहिँ छैन हो कुलमानज्यूमा? किनभने कुलमानज्यूले राम्रो गर्यो, कमिसन अब पाउँदैन चुनावको लागि, त्यसको लागि एउटा हो। त्यही भएर चाहिँ यो अब हामी मिति टाइम सबै कुरा तोक्दै जान्छौँ। यो आन्दोलनलाई अब अगाडि हामी सार्दै जान्छौँ। या भाषणभन्दा पनि जसरी मैले आज सिङ्गल मान्छे हामी 100 ग्रुपका 7.5 महिनादेखि सरकारले काम नगरे पनि यहीँनिर खुवाएको छौँ खाना, 7.5 महिना भइसक्यो सरकारले नगरेको काम। अस्ति चाहिँ अलिकता मलाई अचानक पनि लागेको थियो, यहीँ बिबी पौडेलजी हुनुहुन्छ इन्सपेक्टर साहेब, उहाँलाई पनि भन्न चाहन्छु, हामीलाई चाहिँ नियम अनुशासन कानुनमा बस भनेर भन्छ, तर मलाई चाहिँ कुट्दाखेरि त्यो नियम अनुशासन कानुन खोइ त होइन। मैले के कसैलाई कुटेको थिएँ? मैले के सुन चोरेको हो? मैले त बरु 7.5 महिनादेखि यही बसेका पुलिसहरूलाई चाहिँ पानी र बिस्कुट पनि खुवाएको छु, जगातीदेखि लिएर यहाँसम्म। हाम्रो टोलीहरू विमल दाहरू चाहिँ पानी बाँड्दै हिँडेको मान्छे हो, कहिले कसैलाई कुटेको छु? आज कुटेको छ, यो हात गएको छ मेरो, होइन? सत्यको लागि बोल्दाखेरि त्यसरी कुट्ने हो? पहिला डिसिप्लिनहरूलाई सिकाउन आफू सिक्नुपर्छ। बिबी पौडेलज्यू इन्सपेक्टरज्यूलाई पनि भन्न चाहन्छु, अरूलाई डिसिप्लिन सिकाउनुहुन्छ, आफू पनि सिक्नुहोस्। आज म यहाँ चुप लाएर बसेको छु, त्यो दिन कति पीडा भएको छ मलाई मात्र थाहा छ, मैले केही गरेको थिएन।
बुटले हिर्कायो यार। यहाँ हामी सत्यको लागि बोल्दाखेरि पिटाइ खानुपर्ने अथवा कुलमान सिंह जस्तो व्यक्तिलाई चाहिँ त्यो पोस्टबाट हट्नुपर्ने, प्रधानमन्त्री चाहिँ चारचोटि हुनलाई पाउने अनि कुलमान चाहिँ दुईचोटि हुन नपाउने। आज समग्र नेपालीलाई पनि भन्नलाई चाहन्छु मैले कि तपाईँहरू जहाँ जहाँबाट हुनुहुन्छ, एक दिन तपाईँ त्यही चोर भ्रष्टाचारी नेता भन्नुहुन्छ, त्यसको लागि चाहिँ तपाईँ भोट दिनलाई जानुहुन्छ। त्यसै गरी एक दिन मानेर त्यो राम्रो व्यक्तिको लागि, गोविन्द केसी कुलमान जस्ताको व्यक्तिको लागि एक दिन सारा नेपालबाट उठ्नुपर्छ। त्यो मिति, त्यो टाइम यी नेपाली जनताले नै ल्याउनुपर्छ जस्तो मलाई लाग्छ। हामी चुनावमा मात्र होइन कि साँच्चीकैको फिल्डमा आएर गर्नुपर्छ। आज म पढ्दैछु, 4.5 वर्षदेखि भइसक्यो, चाहे निर्मलाको लागि होस् चाहे जसको लागि पनि होस्, यो फिल्डमा आएर खटिराखेको छु। कसैको एक पैसा लिएर खटेको छुइनँ, यहाँ भोलिन्टियर गरेर खटिरहेको छु, भोलिन्टियरको साथ खटिराखेको छु। र यो नै भन्नलाई चाहन्छु, हाम्रो यो आन्दोलन अब जारी रहन्छ, निरन्तर गर्ने हामी। अब कोरोनाको यत्तिकै छ, कोभिड पनि आन्दोलन भयो, तर यसरी नै हामी संयम रूपमा, राम्रो रूपमा यसरी नै यो आन्दोलनलाई चाहिँ लानलाई हार्दिक अनुरोध पनि गर्दछु। सबैजना संयम भएर कुनै पार्टी भन्दा नि हामी चाहिँ निष्पक्षको साथ यो आन्दोलनलाई अगाडि लगौँ। जसरी हुन्छ हामी पिसफुल प्रोटेस्ट पनि गर्नलाई सक्छौँ। ब्यानरहरू ठाउँ ठाउँमा हामी झुन्डारो हुन्छ कि जसरी मैले यो मास्क बनाइरहेको छु, peaceful protest we want Kulman back, हाम्रो आवाजलाई पुर्याउनलाई सबै अगाडि हुन्छ कि त्यसरी पिसफुल प्रोटेस्टमा पनि जाने। अस्ति मलाई कुटिसकेपछि नै मैले यो ब्यानर, यो मास्कहरूको चाहिँ यस्तो आइडिया लिएर आएर गर्दैछु है। अब भाषण धेरै दिनलाई आउँदैन, स्पष्ट कुरा मात्र बोलेको हो यहाँनिर। र यति भन्दै बिदाई पनि हुन चाहन्छु। हस्, धन्यवाद।